राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन बीचको भेटवार्ताले राजनीतिमा चर्चा पाएको छ। भदौ 23 र 24 गतेको युवाको विद्रोहपछि वैकल्पिक शक्तिको ध्रुवीकरण अगाडि बढेको दृश्य यो भेटले देखाएको छ। रवि र बालेन बीच दुई दिनमा लगातार दुई पटक छलफल भएको छ। सोमबार रातिदेखि मंगलबार बिहानसम्म 5 घण्टा चलेको छलफलले रवि र बालेन सहकारी मात्र होइन, वैकल्पिक शक्तिको एकताको एउटा आधार तय भएको संकेत भेटमा सहभागी भएका रासोपा नेता असीम शाहले जानकारी दिएका छन्। रवि र बालेनको 5 घण्टा लामो छलफल निवर्तमान सांसद एवं रासोपाका केन्द्रीय सदस्य शाहको घरमा भएको हो। रवि र बालेनको भेटपछि शाहले कथाको सुखद सुरुवात भएको बताएका हुन्। शाहले रवि र बालेनको भेटलाई दुई दाजुभाइको मिलनको संज्ञा समेत दिएका छन्। उनले यो व्यक्तिले नभएर देशले खोजेको आशाको मिलन भएको दावी गर्दै सबै नेपालीलाई बधाई समेत दिएका छन्। भेटपछि नेता शाहले फेसबुकमा लेखेका छन्, अन्तत कथाको सुखद सुरुवात भएको छ। रवि र बालेन दुई दाजुभाइको मिलन भएको छ। यो व्यक्तिको मात्र होइन, देशले खोजेको आशाको मिलन हो। हामी सबै नेपालीलाई बधाई। शाहको निवासमा बालेन र रविले सोमबार राति 8 बजेदेखि राति 1 बजीसम्म छलफल भएको हो। त्यहाँबाट रवि बालेनसँग एउटै गाडीमा बसेर बाहिरिएका थिए। रवि र बालेनसँगको छलफलमा रासोपाका उपसभापति डिपी अर्याल, नेता शाह समेत सहभागी थिए। बालेन समूहबाट कुमार बेन र निश्चल बस्नेतसँगै थिए। रवि र बालेनको छलफलमा फागुन 21 को चुनावमा सहकार्य गर्नेदेखि पार्टी एकता गर्ने सम्मका छलफल भएका छन्। भेटमा अबको निर्वाचनमा रासोपाको तर्फबाट बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने प्रस्ताव रविले गरेका छन्। बालेनको देश विकास पार्टी र रासोपा एकीकरण गर्दै पार्टीको नयाँ नाममा अगाडि बढ्ने विषय समेत छलफल भएको छ। सोमबार राति मात्र एक टेलिभिजन अन्तर्वार्तामा रासोपाका नेता शिशिर खनालले बालेनलाई रासोपाले प्रधानमन्त्रीको रूपमा अगाडि सारेर चुनावमा जाने विषयमा छलफल र संवाद भइरहेको स्वीकार गरेका छन्। खनालले बालेनसँगै कुलमान घिसिङको पार्टी उज्यालो नेपालसँग सहकार्यको विषयमा छलफल भइरहेको बताए। कुलमान घिसिङ र बालेनलाई रासोपामा ल्याएर निर्वाचनमा जाने प्रयास चलिरहेको छ, उनले भनेका छन्। यो सम्भावनाको विषयमा हामी आशावादी छौँ। उनले सबै गोलबन्द भएर रासोपाको ब्यानरमा आउने कुराको खुलासा गरेका हुन्। उनले छलफलमा सामूहिक ढङ्गले अगाडि बढ्ने विषयमा सकारात्मक कुराकानी भइरहेको स्वीकार गरेका छन्। सबै विषयमा सहकार्य सम्भव नभए चुनावमा सहकार्य गरेर जाने विषयमा समेत छलफल भइरहेको स्वीकार गरेका छन्। विभिन्न सम्भावनाको विषयमा छलफल भएका छन्। रासोपाले फलानु व्यक्ति प्रधानमन्त्री तोक्ने कुरा हुँदैन। कुलमान र बालेनलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने विषयमा छलफल भएको छ। तर कुलमानको नाममा आजको स्थितिमा अलिकति फरक अवस्था आएको छ। हाम्रो पार्टी सभापतिको अगाडि सारेका छौँ, त्यसका कानुनी जटिलता छन्, त्यसबाहेक प्रधानमन्त्रीको रूपमा सोच्नुपर्ने बाध्यतामा छौँ। कुलमानको नाम स्वाभाविक छ। त्यसबाहेक काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह पार्टी बाहिरको स्वाभाविक पात्र हुनुहुन्छ। यो विषयमा छलफलमा छौँ। यो सम्भावनाको कुरा हो। सामाजिक सञ्जालमा रवि र बालेनको लामो छलफलपछि विभिन्न प्रतिक्रिया आइरहेका छन्। यो छलफललाई वैकल्पिक शक्तिको एकताका लागि महत्त्वपूर्ण बन्न सक्ने उल्लेख गरेका छन्। उनले एउटै मुद्दा लिएर चुनावमा एउटै कित्तामा उभिएमा जनमत परीक्षण हुने बताएका छन्। यस्तो सहकार्यले अरूलाई पनि मिल्न बाध्य पार्ने भन्दै उनले राजनीतिक ध्रुवीकरण हुने उल्लेख गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, एकै मुद्दा लिनेहरूका लागि डेमोक्रेसीलाई अलग अलग कित्तामा भन्दा एउटै कित्तामा उभिनु राम्रो हो। यसले जनमत परीक्षण पनि हुन्छ, अरूलाई पनि मिल्न बाध्य पार्ने वातावरण बन्छ अनि राजनीतिक ध्रुवीकरण हुन्छ, जुन अत्यावश्यक छ। पुस 4 गते भैरव स्थित जिल्ला अदालत रूपन्देहीमा 3,74,84,000 धरोटी बापत बैंक जमानत बुझाएर रवि जेलमुक्त भएका हुन्। रविलाई पुस 3 गते उच्च अदालत तुलसीपुर बुटोल इजलासले धरोटीमा रिहा गर्न आदेश दिएको हो। न्यायाधीश वासुदेव आचार्य र तेजनारायण पौडेलको इजलासले शर्तसहित धरोटीमा रिहा गर्न आदेश दिएको हो। थुनामुक्त भए लगतै रविले राजनीतिक भेटवार्तामा सक्रियता देखाएका हुन्। जेएनजी आन्दोलनका घाइते र परिवारसँगै प्रधानमन्त्री सुशीला कार्कीसँग समेत भेट गरिसकेका छन्। सहकारी ठगी सम्बन्धी मुद्दा विभिन्न जिल्लामा रहेका रविले पार्टी नेतृत्वमा आफू रहे पनि कार्यकारी प्रमुखका विषयमा बालेन र कुलमानको नाममा छलफल गर्न तयार भएका हुन्। रविमाथि सहकारी ठगीको मुद्दा लागे पनि उनलाई प्रतिनिधि सभा निर्वाचन ऐनले चुनाव लड्न रोक लगाएको छैन। अहिले तोकिएको फागुन 21 को चुनावमा उम्मेद्वार बन्ने छुट रविलाई भए पनि मन्त्री बनेर काम गर्न पाउने छैनन्। उनी यसअघि संसद पदबाट निलम्बनमा परेका व्यक्ति हुन्। यो कानुनी प्रावधानलाई बुझेका रविले बालेन र कुलमानलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने गरी छलफल अगाडि बढाएका हुन्। यो सहकारी सुन्दा जति आश लाग्दो छ, यसका सामु केही गम्भीर चुनौती र कानुनी समस्याहरू पनि छन्।
रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र सहकारी ठगीको मुद्दा अझै विचाराधीन छ। यदि कानुनले उनलाई चुनाव लड्न रोकेमा यो गठबन्धनको नेतृत्व कसले गर्ने भन्ने प्रश्न उठ्न सक्छ। कुलमान घिसिङ र बालेन शाह दुवैका आफ्नै फ्यान फलोइङ र अडानहरू छन्। चुनावी टिकट बाँडफाँड र भविष्यको नेतृत्वको विषयमा कुरा नमिल्दा यो गठबन्धनमा खटपट आउन सक्ने जोखिम कायमै छ। एमाले अध्यक्ष केपी ओलीले यसअघि नै नयाँ दलहरू 10औं नम्बरपछि आउने दावी गरिसकेका छन्। यो गठबन्धनले ओलीको त्यो दावीलाई कति चिर्न सक्छ त्यो हेर्न बाँकी नै छ। रवि, बालेन र कुलमानको यो त्रिशक्ति मिल्नु भनेको पुराना दलहरूको लागि रेड सिग्नल हो। यदि तीन शक्ति एउटै चुनाव चिन्ह वा साझा उम्मेद्वारका साथ मैदानमा उत्रे भने आगामी निर्वाचनको नतिजा सोचे भन्दा फरक आउन सक्छ। तपाईलाई के लाग्छ, के रवि, बालेन र कुलमानको यो गठबन्धनले पुराना दलहरूलाई क्लिन स्विप गर्ला? त्यो भने हेर्न बाँकी नै छ। उज्यालो विशेषको अङ्क यति नै। हामीले उज्यालो नेटवर्क.कममा पढ्दै हेर्दै सुन्दै गर्नुहोला। तपाईँको बाँकी शुभ रोज। विवेक लोचन बिदा चाहन्छु। नमस्कार। काठमाडौँमा हालै राजनीतिक दल, नागरिक समाज, सरकार र निर्वाचन आयोगबीच भएको 6 घण्टा लामो घनीभूत छलफल निष्कर्षविहीन रूपमा टुङ्गिएको छ। विदेशमा बसोबास गरिरहेका नेपालीहरूलाई मतदानको अधिकार दिने महत्त्वपूर्ण प्रस्तावमाथि कुनै ठोस निर्णय हुन नसकेपछि शिक्षा मन्त्री महावीर पुनले सामाजिक सञ्जाल मार्फत कडा आपत्ति जनाएका छन्। लामो समयसम्म चलेको उक्त बैठकमा समस्याको समाधान खोज्नुको साटो नेता र नागरिक समाजका अगुवाहरूले केवल भाषणबाजी मात्र गरेको र 6 महिने सरकारको कमजोरी देखाएर समय खेर फालेको मन्त्री पुनको आरोप छ। मन्त्री पुनले देशका प्रमुख शक्तिहरूले कुनै पनि समस्याको निकासका लागि सृजनशील र ठोस राय दिन नसकेकोमा चिन्ता व्यक्त गरेका छन्। वर्तमान राजनीतिक नेतृत्व, दल र नागरिक समाजले देशलाई दुर्घटनातर्फ धकेलिरहेको उल्लेख गर्दै उनले अबको नेतृत्व युवा पुस्ताले सम्हाल्नुपर्ने धारणा राखेका छन्। देशलाई सङ्कटबाट बचाउन र वास्तविक परिवर्तन ल्याउनका लागि आगामी निर्वाचनमा युवाहरू ज्यान फालेर लाग्नुपर्ने उनको तर्क छ। काठमाडौँका सडकमा केवल जुलुस निकालेर मात्रै परिवर्तन नआउने भन्दै उनले युवाहरूलाई चुनावी मैदानमा उत्रेर नेतृत्व लिन आह्वान गरेका छन्। विदेशमा रहेका लाखौं नेपालीको भावना र अधिकारलाई लत्याउँदै राजनीतिक नेतृत्वले केवल सत्ता र शक्ति तानातानमा समय बिताएको भन्दै मन्त्री पुनले यस प्रविधिले मुलुकलाई नराम्रोसँग डुबाउने चेतावनी समेत दिएका छन्। यस्तो छ पुनको भनाई। हिजो भएको राजनीतिक पार्टीहरू, नागरिक समाज, नेपाल सरकार र निर्वाचन आयोगको 6 घण्टा बसेको छलफलमा विदेशमा बस्ने नेपालीहरूलाई भोट दिन सक्ने व्यवस्था गर्ने प्रस्तावको कुनै निर्णय गरेनन्। नेताहरू र नागरिक समाजको अगुवाहरूले भाषण मात्र छाँटे र 6 महिने सरकारको दोषहरू मात्र देखाए। कुनै पनि समस्याको निकासको लागि सृजनशील र ठोस राय दिन नसक्ने पार्टीहरू, नेताहरू, नागरिक समाज र सरकारले देशलाई डुबाउँछन्। त्यसैले युवा पुस्ताले नेतृत्व सम्हाल्न आगामी चुनावमा ज्यान फालेर लाग्नु पर्यो। काठमाडौँमा जुलुस निकालेर केही हुनेवाला छैन। जेएनजी आन्दोलनका क्रममा गत भदौ 23 र 24 गते भएको घटनाको छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई बयानको लागि बोलाउने तयारी गरेको छ। आयोगले ओली र लेखकलाई पत्र पठाएर बयानमा बोलाउने तयारी गरेको हो। आयोगले उनीहरूलाई 2-3 दिनको म्याद राखेर आज भोलि नै पत्र पठाउने तयारी भइरहेको आयोगको सदस्य एवं प्रवक्ता विज्ञान राज शर्माले जानकारी दिए। 2-3 दिनको म्याद दिएर 1-2 दिनभित्रै पत्र पठाउँछ शर्माले भने। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमा आफू बयान दिन नजाने बताउँदै आएका छन्। ओलीले आफू बयान दिन नजाने बताइरहेको अवस्थामा आयोगले कसरी लिन्छ उनको बयान भन्ने प्रश्नमा प्रवक्ता शर्माले भने पत्र पठाएपछि आउनु भएन भने त्यसपछि आयोगले के निर्णय गर्नुपर्छ गर्छ। शर्माले काठमाडौँ महानगरका मेयर बालेन शाहबारे भने बयान लिने नलिने भनेर कुनै निर्णय भइ नसकेको बताए। बालेनबारे अहिलेसम्म कुनै निर्णय भइसकेको छैन। शर्माले भने हामी हेर्दैछौँ। यसअघि राष्ट्रिय मानवाधिकार आयोगले समेत तत्कालीन गृहमन्त्री रमेश लेखक, मुख्य सचिव एकनारायण अर्याल, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, पूर्व प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ, काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह लगायत 146 जनासँग सोधपुछ गरिसकेको छ। ओलीलाई मानव अधिकार आयोगको पत्र। मानव अधिकार आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि सोधपुछ गर्ने तयारी गरेको छ। यसअघि नै आयोगले ओलीलाई सोधपुछको लागि आयोगमा आउन आग्रहसहितको पत्र पठाएको आयोग स्रोतले बताएको छ। आयोगले तत्कालीन प्रधानमन्त्री केपी ओलीसँग पनि सोधपुछ गर्ने निर्णय गरेर उहाँलाई आयोगमा उपस्थित हुन पत्र पठाइसकेको छ। आयोग स्रोतले भन्यो उहाँको पार्टीको महाधिवेशन सकेपछि सम्पर्क गरौँला भन्नुभएको छ। सायद अब उहाँसँग सम्पर्क हुन्छ र सोधपुछ गरिन्छ।